यो जुन दृश्य देखिरहेको छ यो हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा सरकारी हस्पिटलको अगाडि गेटमा हेर्नु होला।
यो हेर्दाखेरि त सधैँ मान्छे नि बिरामी भएर जाने ठाउँ जस्तो लागेको छ।
यो हेर्दाखेरि सधैँ मान्छे बिरामी लिएर आउने मान्छे नै बिरामी पर्छ यहाँनिर। एकजना बिरामी ल्याएर अरू त्यो बिमारी लिएर आउने मान्छे बिमारी भएर जान्छ
10 जना बिरामी भएर जान्छ।
यस्तो पनि हुन्छ अस्पतालको हालत।
नमस्कार सम्पूर्णमा, जय श्रमदान। आज जुन हामीले देखाइरहेको छ यो दृश्यहरू, यो अहिले बनिरहेको नयाँ पुतली पाराको लेटाङ नगरपालिका वार्ड नम्बर 3 यो बिरनदेखि हस्पिटलदेखि अलिक तलतिरपट्टि चाहिँ तपाईँहरूलाई मैले यो देखाइरहेको छु यो गेट पुतली पार्कको। र हजुरहरूलाई आज यो स्वतन्त्र नागरिक समाज लेटाङ 9वटा वार्डबाट चाहिँ श्रमदानको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जोडिसकेको छन्। र यदि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने यस हाम्रो यो अभियानलाई सबैले साथ र सपोर्ट दिनु सक्नुहुन्छ। र हजुरहरूलाई मैले यो दृश्य म देखाउँदैछु र यस्तै गतिविधि देखिरहेको छौँ हामीले। जस्तै अब यहाँ सरसफाइ अभियान गर्दाखेरि कतिले फोहोरहरू, फोहोर मैलाहरू यो नालीमा फाल्ने है, घरको अगाडि फोहोर मैला गर्ने यस्तो यस्तो अभियानहरू यहाँनिर देखिरहेको छौँ। र हामीले सरसफाइ गर्दै हामीले लान्छौँ, तर ब्याक साइडमा फेरि पनि खुट्टा तान्ने र सरसफाइ गर्दाखेरि कसैले नराम्रो देख्ने है, यो अभियानलाई हामीले निरन्तर दिइरहेको छौँ। र हजुरहरूलाई मैले यो दृश्य देखाइरहेको छु। र यहाँ सरसफाइ अभियानको लागि यहाँ अगाडि बढिरहेको छ, सबैजना यहाँनिर देखिराख्नु भएको छ। र यहाँ फोहोर मैला यति धेरै छ लेटाङमा है। यो चाहिँ मेन हेर्नुपर्ने भनेको लेटाङ नगरपालिकाबाट चाहिँ हामीलाई फ्रोस गर्नुपर्ने हो, तर यहाँनिर दुईतिर नाली छ, यता पनि नाली छ, उता पनि नाली छ, उता पनि नाली छ, यता पनि नाली छ। यो नालीमा चाहिँ तपाईँको हरेक चिज प्लास्टिकदेखि लिएर यता यो प्लास्टिकहरू, फोहोर मैलाहरू यसरी फालिरहेको छ कि। र हजुरहरूलाई मैले यो दृश्य देखाइरहेको छु र जस्तोको तस्तै तपाईँहरूको माझमा यो भिडियो आउनेछ र सबैजनालाई म देखाउँदैछु यो भिडियो। ल हजुरहरूलाई यो भिडियो यहाँ देखाइरहेको छु। यो दुईतिर नाली छ है, यो दुईतिर नाली जाँदाखेरि चाहिँ तपाईँको कहाँ गयो पानी यो भनेर भन्नुहुन्छ भने यो चाहिँ दमकलको लागि यो पानी चाहिँ केही आगो लागि भयो भने यो पानी चाहिँ यहाँ तल जम्मा गर्ने भनेर चाहिँ यो दृश्य देखाएको छु मैले चाहिँ। र हजुरहरूलाई यो पानी कहाँनिर जमिँदो रहेछ, यो पानीको जुन कहाँ यो भाग रहेछ होइन, यो भागलाई पनि म देखाउँछु। र हजुरहरूलाई म यो तलसम्म यो कहाँनिर कस्तो रहेछ, कस्तो अवस्था रहेछ भनेर चाहिँ तपाईँहरूलाई म यो देखाउने छु है त। ल हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। यो पानी अब यसरी बगिरहेको छ है। कमसेकम यो पानी भनेको कहाँ जाने त भन्दाखेरि अब यो यहाँनिर थोरै ग्याप राखेको रहेछ, पानी यता अब छिर्ने गरी बनाएको रहेछ। तर यो पानी चाहिँ अहिले यो बाटोमा गइरहेको छ क्या, यो अवस्था भइरहेछ। यो बाटोमा हेर्नु होला यो पानी कसरी गइरहेको छ। जुन बिरामीहरू आउँदाखेरि उनीहरूलाई यो बाटो ल्याउँदाखेरि कति समस्या पर्छ होला है। यहाँ हेर्नु होला यो पानी कति बगिरहेको छ। यहाँ हजुरहरूलाई मैले देखाइरहेको छु यो दृश्य। र यहाँ यसरी फोहोर मैला यो प्लास्टिकहरू माथि यो कुलोबाट नै बगेर आएको है। यो सट्टै यो पानी चाहिँ दुईतिरबाट आउँदो रहेछ। यो पानी चाहिँ यो नालीमा तपाईँको त्यो नालीमा पल्लो नाली ओल्लो नाली गर्दाखेरि यसरी चाहिँ फोहोर मैला माथिबाट नै बगेर आएको छ है। यहाँ चाहिँ मैले देखाइरहेको छु यो यहाँ हेर्नु होला, यहाँ प्लास्टिकहरू है, प्लास्टिक यति धेरै बगेर आएको छ। तपाईँको यहाँ देखाउँछु म, ल तपाईँको यहाँ हेर्नु होला, यहाँ खानेपानीको बोतलहरूदेखि लिएर हरेक यहाँनिर यसरी पानी समस्या यो बाटो हिँड्दाखेरि ल हेर्नु त यहाँ पुरै डुब्यो, खुट्टा डुब्यो है यहाँनिर, बलुवा यति धेरै रहेछ। ल यति समस्या छ है यहाँनिर। यो हेर्नुपर्ने कसले हो?
लेटाङ नगरपालिकाले हेर्नुपर्ने हो नि त खासमा त है। तर यति समस्या छ है, सबैजनालाई मैले देखाइरहेको छु यो दृश्य चाहिँ। पानी चाहिँ यसरी माथिबाट आएको पानी चाहिँ, बगेर आएको पानी चाहिँ यहाँनिर जम्मा गर्दो रहेछ यो, किनकि यहाँनिर चाहिँ यो अगाडि यो कम्पाउन्ड केही बारेको रहेनछ, यो झ्यास छ वरिपरि। यहाँ बच्चा बच्चीहरू आयो भने कति समस्या हुन्छ है। यो चाहिँ दमकलमा पानी भर्नुको लागि चाहिँ यो लेटाङ नगरपालिकाले चाहिँ डिमान्ड गरेको रहेछ, यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ है। तर यसमा चाहिँ अलिकति यसलाई चाहिँ सरसफाइ गरेर राम्रो तरिकाले योलाई चाहिँ ढलाइ गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ अझै राम्रो गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। र हजुरहरूलाई मैले यो दृश्य देखाइरहेको छु। यो पानी जति पनि माथिबाट बगेर आएको पानी छ, यो पानी चाहिँ ठ्याक्कै यहाँनिर आउने रहेछ है, यहाँनिर। ल हजुरहरूलाई मैले यो भिडियो देखाउने छु। यहाँ हाम्रो
यो गर्छ माथिबाट
बुवाले यहाँनिर यसरी फोहोर मैला टिप्नु हुँदैछ। र हाम्रो बुवासँग म थोरै जोडिन चाहेँ, उहाँलाई केही कुराहरू सोध्नुको लागि यो विषयमा के रहेछ यहाँको गतिविधि, उहाँले केही कुरो राख्नुहुन्छ होला भन्ने मेरो आशा छ र उहाँलाई म स्वागत गर्न चाहेँ। बुवा स्वागत छ हजुरलाई। स्वागत छ हजुरलाई। हजुरलाई यो विषयमा जस्तै यो सरसफाइ गर्दाखेरि नि तपाईँको यो माथिबाट नै यो जति यो प्लास्टिकहरू बगेर आएको छ, यस्तो फोहोर मैला धेरै बगेर आएको छ, तपाईँलाई कस्तो लाग्छ? यो फोहोर मैला गरेर राख्नु ठिक लाग्छ कि यो सरसफाइ गर्नलाई ठिक लाग्छ कि कस्तो लाग्छ त तपाईँले यो यसमा चाहिँ थोरै खुलासा गरिदिनु त।
सरसफाइ नै राम्रो लाग्छ नि। अब कोही आउँदैन, कोही कसैले गर्दैनन्, माथिबाट बगाइदिन्छन् गर्छन् यहीँबाट। यो अब कोही कोही बेला महिना दुई महिनामा अब धेरै हुँदाखेरि लगेर त्यहीँ बाल्छ।
ए यहाँभित्र, ऊ यहाँनिर यो ग्राउन्डकै छेउमा।
यहाँबाट ऊ त्यहाँबाट तल गएर रोडमा निस्केर त्यो उसमा पानी राख्छ, भैँसीहरू सुतेर त्यहाँ आल बनाएर त्यहाँ फोहोरहरू उता गर्छ।
हजुर
त्यसले कटाएर उहाँ अझै पनि छ त्यहाँ।
हजुर।
हो आली तिनवटा लगेर उताबाट कटायो, तर तलबाट पनि यता आउँदैछ। तर पानी जाँदाखेरि त्यो पुल माथितिर त्यो पल्लोमा चाहिँ भत्काउनुपर्छ, अलिकता पानी छिर्ने। पानी ड्याम्मै भएपछि त्यहाँ मान्छे नै हिँड्ने।
अनि यो जुन यो पानी त आएको त यो माथिबाट नै आएको छ नि त, यो पानी त कमसेकम यो पानीलाई चाहिँ अलिकति राम्रो तरिकाले पाइप अलिकति ठुलो होम पाइप लाएर हुन्छ कि यो प्लास्टिकको पाइप लाएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ टक्क अलिकति भित्रभित्रै लगेर त्यहाँनिर जमाउँदाखेरि अलिक राम्रो हुन्थ्यो होला नि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
र हजुरलाई कस्तो लाग्छ यो चाहिँ?
यो अब बनाउँदैन, यो नगरपालिकाले बनाउनु पर्ने होला।
हजुर।
र पनि यो सधैँ बन्ने यो बारेपछि त्यति बेला चाहिँ पाइपै यहाँ लाएर लाउँदा पनि हुन्थ्यो।
हुन्थ्यो।
उताबाट यता त होइन, बाटो भइगयो है, उताबाट लाउँदा त्यहाँ हो।
हजुर।
तर अब यसले चाहिँ पुर्छ नै होला। अब त्यहाँ तल निस्किएको छ बाटोमा, त्यसले बारबेर गर्नुपर्ने तत्काल मान्छे ढुक्छ त्यहाँ।
हजुर, तत्काल छ। पानीमा पुरै गहिरो छ है?
यति 4 फिटमा त अघि बहिनीले 4 फिट भन्नुभयो, 4 फिट होइन निकै पर्छ,
ए निकै गहिरै छ।
गहिरो छ।
तर त्यहाँ चाहिँ अब एउटा कम्पाउन्ड चाहिँ मजाले बार्नु पर्यो होइन, केटाकेटी अब खेल्नु आउँदाखेरि केटाकेटीलाई चाहिँ अलिकति अब जोगाउनु पर्यो होइन।
बार्नु पऱ्यो
अब उस्तै केटाकेटी त अब गर्मीको बेलामा अब पौडी खेल्नु जाउँ, अब त्यहाँनिर खेलौँ भन्ने पनि हुन्छ नि त कति त बच्चाहरू होइन।
हुन्छ,
हामी पनि सानोमा त्यस्तै थियौँ होइन।
त्यस्तै थियो।
तर यसमा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ कसरी चाहिँ गर्दाखेरि राम्रो होला त यो?
अब यो समस्या त अब हाम्रै हात भरो छ, हाम्रो हात भरो छ, मान्छेले गर्नुपर्ने हो। उही नगरपालिकाले पनि उनीहरू आएर अनि के गर्छन् गर्छन्, त्यसले बारबेर छिटो गर्नु।
हजुर,
वस्तु पनि त्यहाँ पानी छ, पानी जमिरहेको छ, पानी खानु बस्दाखेरि खुर्लुप्पै झरेर त्यो निस्किने होइन।
निस्किनु सक्दैन है।
मान्छे पनि ठुलो त तलबाट उफ्रिँदा त होला, फाल माथि उफ्रिँदा त्यो भेटिन्छ, निस्किनु सकिन्छ होला। सानो त अब निस्किँदैन, त्यति गहिरो छ।
हो, भनेपछि अब गाईबस्तु पनि पसिगयो भने हतपत निस्किनु सक्दैन त्यहाँ। अनि मान्छे पनि अब बाइचान्स त्यो मान्छे पनि त्यसरी पसिगयो भने मान्छे पनि हतपत त्यस्तै खेल्नु नजान्ने हो भने चाहिँ निस्किनु सक्दैन।
वस्तु त
भनेपछि यहाँ चाहिँ अलिकति हेर्नुपर्ने भनेको चाहिँ नगरले हेर्नु पर्यो है, नगरले हेर्नु पर्यो, व्यवस्थित तरिकाले चाहिँ नगरले चाहिँ हेर्नु पर्यो होइन, बनाउनु पर्यो।
नगरले हेर्नुपर्छ। यो बाहिर चाहिँ नि ऊ त्यहाँदेखि त्यो पुरेर मात्र त्यहाँ तलदेखि के अरे त्यो ठुलो मैले खुनेर बाटोमा यहाँबाट गएर अनि त्यहाँबाट ऊ त्यो बार बार लगेर यता पनि कटाएको छु म एक्लै।
ए ऊ त्यहाँ हजुर हजुर, यो भैँसी सुतेको ठाउँमा चाहिँ पुरै पानी जमेको छ।
यहीँभरि त्यहाँ जमेर अब यहाँको यताको अगाडि त उताबाट निस्क्यो, अनि यहाँबाट उताको पनि निस्किन्छ।
हजुर।
त्यहाँ जमेपछि अनि फेरि यता आउँछ।
ए
त्यहाँ तिन ठाउँ छ अझै नै त्यति छ। अहिलेको साल मैले गरेँ, पोहोर परार गरेँ, उता कटाउनु लाग्यो। तर त भयो।
हजुरको चाहिँ नाम?
मेरो नाम बुद्धि प्रसाद लिम्बू।
बुद्धि प्रसाद लिम्बू।
हजुर,
हजुरको घर चाहिँ?
यो हो।
ए यही हो, यो त हजुरको यही चोकै हो, ए चोकै घरको। हस् त, धन्यवाद हजुरलाई, केही विषय राख्नुभयो, खुसी लाग्यो। र यो अभियानलाई कस्तो लाग्छ हजुरलाई?
ठिक लाग्छ, ठिक लाग्छ।
यो हर्क साम्पाङको अभियान कस्तो लाग्छ हजुरलाई?
हो, यही ठिक छ, यही ठिक छ त, यही ठिक छ।
यो ठिक छ है। अब
गराउने त्यो सिसरो ठुटादेखि यता त्यहाँदेखि थियो, मैले एक्लै फाँट्दै गर्दाखेरि त्यो सबिनाको बाबु अनि बसन्त यहाँ उही त्यो लाउरे अनि बाहुनमा एकजना तिन चार घर आयो, चार पाँचजना भएर यहाँको सबै जङ्गलमा मसायो सर्लाङको जङ्गल।
हजुर हजुर ए ल हजुर
कसैले केही वास्ते गरेन। पहिला त म एक्लै गरेँ, अनि आयो उनीहरू
हजुरले एक्लै गर्नुभयो, धेरै अगाडिदेखि नै हजुरले यहाँनिर
म बसेको त अगाडिदेखि।
बसेको रहेछ, जे होस् खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद। ल हस् त।
हस्।
आज मैले यहाँनिर यो जुन दृश्य देखिरहेको छ, यो पानी यति धेरै आएर चाहिँ अब यो खेतीमा चाहिँ लाउँदो रहेछ यसरी। तपाईँको यहाँनिर एउटा अब कि कुलो राख्नु पर्थ्यो, केही अब यो गर्नु पर्थ्यो, तपाईँको यहाँनिर कुलो पनि छैन, केही पनि छैन। र यसरी पानी टालेर यसरी चाहिँ उठाएर चाहिँ तपाईँको त्यहाँबाट भरेको पानी यता यो रोडमा गइरहेको छ। यो रोडमा गइसकेपछि यो बाटो कति अप्ठ्यारो हुन्छ, तपाईँको यो बाटो आफै फुट्ने, आफै उयो हुने, भिजिसकेपछि यो आफै नरम भएर यो गाडीहरू कुद्दाखेरि अब यो केटाकेटी अब बाइकहरू आउँदाखेरि केटाकेटी अब यहाँ कुद्दाखेरि यसरी अब ठोकिएर चाहिँ लड्यो भने तपाईँको यहाँनिर कोही जिम्मा हुँदैन है। र यहाँनिर चाहिँ यस्तो छ है। तर यो खेती किसान गर्नेहरूले चाहिँ यहाँनिर थोरै यो बोलिदिनु पर्ने र यस्तो थियो भनेर चाहिँ भन्नुपर्ने। र हजुरहरूलाई म केही यो भिडियो देखाइरहेको छु। र हाम्रो यहाँ निरन्तर हाम्रो श्रमदानहरू जोड्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेको छन्। र यहाँनिर मैले यो देख्दाखेरि अलिकति मलाई नै कस्तो लाग्यो र यहाँनिर जोडिसक्नु भएको छ हाम्रो सरसँग म केही यहाँ प्रश्नहरू सोध्दैछु र उहाँलाई म स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
धन्यवाद सबैलाई।
यो विषयमा नि तपाईँले थोरै बोलिदिनु पर्यो, यो के हो यो यस्तो होइन?
यो चाहिँ मैले के भने यो यहाँको स्थानीय हाम्रो जनताहरू अथवा स्थानीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि ले यहाँ चाहिँ यो यसरी पानी लानु नदिनुपर्ने, कमसेकम यो कुलोभन्दा मुनि यसलाई बनाएर अलिकति ढलको व्यवस्थित गरेर पानी लानुपर्ने। अब सरकारको हेर्नु त सम्पत्ति यसरी उनीहरूले दहन गरिरहेको कुरा चाहिँ यहाँ छ। यो चाहिँ वडा अध्यक्षज्यू सहित यहाँका वडा सदस्यज्यूहरू जो जो हुनुहुन्छ उहाँले हेरिराख्नु भएको छ भने उहाँले आज आएर निरीक्षण गरेर यो कुलो कसरी लानुपर्ने उहाँले यसलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो भन्ने मेरो चाहिँ भनाइ होइन। यो हाम्रो टोल र गाउँ चाहिँ यो हामीले सफा राखौँ अनि हाम्रो श्रमदानबाट हामीले यसलाई सोरसार गर्ने क्रममा हामीले यो भेट्यौँ। आजसम्म हामी ठाउँ आएको थिएन, हाम्रो वडा यही भए पनि। अनि त्यही भएको कारणले गर्दा हाम्रो लेटाङ नगर अहिलेको हाम्रो श्रमदाताज्यूहरू यहाँ हामी सरसफाइ गर्दैछौँ। आउने दिनहरूमा चाहिँ प्रत्येक व्यक्ति प्रत्येक गाउँबाट प्रत्येक टोलबाट एक एकजना निक्लेर चाहिँ यो श्रमदातालाई साथ दिनुपर्छ भन्ने म आउँदो दिनहरू उहाँलाई भन्न चाहन्छु। अनि यो चाहिँ यो हाम्रो नगरको एउटा सम्पत्तिको छेउमा, त्यस्तो हस्पिटलको छेउमा, यो हस्पिटलको छेउमा त्यस्तो दुर्गन्धी गर्ने र यो कुलो लाने व्यक्तिलाई चाहिँ उहाँले सत कारवाही गर्नुपर्छ भन्छु म मेरो तर्फबाट चाहिँ होइन।
यो त हस्पिटल भयो नि त। हजुर, यहाँ चाहिँ हस्पिटल छ। हजुर हजुर
किनभने उहाँले यो कुलोलाई किन व्यवस्थित गरेर यो कुलोलाई यो ढलभन्दा मुनि लगेर यसलाई बनाएर लानु पर्थ्यो, तर उहाँले माथिबाट पानी फ्याँकेर लानुभएको कारणले सबैजना रोड बिग्रेर यहाँ चाहिँ करोडौँ रुपियाँको चाहिँ यहाँ लाखौँको चाहिँ क्षति भइरहेको छ।
हजुर,
यहाँबाट दाजुभाइ दिदीबहिनीहरू त्यहाँ नबोलेको जस्तो लाग्छ, उहाँले पनि बोलेर कमसेकम यो चाहिँ भन्नु पर्थ्यो, यसो गर्नु हुँदैन है भनेर उहाँले भन्नुको त कमसेकम उहाँहरूकै भए पनि यसलाई चाहिँ आइन्दा दिनमा व्यवस्था गरेर लानु चाहिँ मैले अपेक्षा गरेँ। हुन्छ, धन्यवाद तपाईँलाई सबैलाई।
हस् त, धन्यवाद हजुरलाई धेरै धेरै। जति पनि हाम्रो श्रमदाता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर जति पनि यहाँ सरसफाइ अभियानको लागि हामी खटिरहेको छौँ, अभियानलाई हामीले अगाडि बढाइरहेको छौँ। यो चाहिँ हाम्रो यो सरकारी हस्पिटल हो नि त, यो त तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सरकारी हस्पिटल हो। यो सरकारी हस्पिटलको गेटको अगाडिपट्टि यति धेरै फोहोर।
यो के हस्पिटल रहेछ, नाम चाहिँ के रहेछ?
यो बिरन हस्पिटल हो र यो बिरन हस्पिटलको अगाडिपट्टि चाहिँ यसरी फोहोर मैलादेखि लिएर तपाईँको यो बाटोको छेउमा अब यो पानीहरू जमाएर दुईतिरबाट चाहिँ अब यो नाली उठाएको छन्।
बिरन।
यो पानी माथिबाट आउँदाखेरि यो पानीको खेती किसान गर्नेहरूले अब यसरी पानी टालेर चाहिँ यो पानी यति धेरै पानी टालेर आफ्नो त्यो जुन यो कुलोभन्दा पनि हाइटमा अब यो खेती छ र यो खेतीलाई चाहिँ लाउनुको लागि, यो पानी लाउनुको लागि चाहिँ तपाईँको यो तल थुनेर अनि यो खेतीपट्टि लगाइरहेको छ पानी चाहिँ र यहाँ बाटोलाई पनि डिस्टर्ब गरिरहेको छ तपाईँको यो पानीले है। तर यो पानीभित्र यस्तो यस्तो के के चिजहरू पनि राखिरहेको छ होइन। अब यसरी यो के हो यो, खै के के हो यस्तो यस्तो प्लास्टिकहरू छन् है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो के गरेको यो है। यो हस्पिटल हो नि त, यो त हस्पिटलको छेउमा तपाईँको यसरी गेटैमा है, यो चाहिँ ठ्याक्कै यो हस्पिटलको गेटैको छेउमा चाहिँ यस्तो छ तपाईँको। अनि यस्तो यो जुन दृश्य देखिरहेको छ यो हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा सरकारी हस्पिटलको अगाडि गेटमा हेर्नु होला। यो चाहिँ के होला, यो कसले चाहिँ यो सरसफाइ गर्ने? ल हेर्नु होला, यहाँनिर सबैजनाले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति धेरै फोहोर मैला छ तपाईँको, यहाँनिर झारहरू पलाएर यहाँ हस्पिटलमा बिरामी ल्याउने बेलामा बरु यो के अरे गाडी पार्किङ गर्दाखेरि तपाईँको यहाँनिर सर्प थियो भने के हुन्थ्यो होला? यहाँ के अरे बिरामीलाई उपचार गर्ने हो कि यहाँनिर गाडीमा पार्किङ गर्नेहरूलाई चाहिँ बिरामीलाई चाहिँ उपचार गर्ने हो? तर यो चाहिँ के होला नि यो? ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै यति धेरै फोहोर मैला छ तपाईँको, यहाँनिर झार पलाएर कम यहाँ के हो यो? यति साह्रो लापरवाही तपाईँको यहाँनिर। यहाँ हेर्नु, अब यहाँनिर फोहोर पनि म देखाइरहेको छु तपाईँहरूले। यो जुन यो नगरबाट चाहिँ उठाउनु पर्ने यो नगरपालिकाको गाडी आएको छैन तपाईँको, यहाँनिर देख्नु होला। ल यहाँनिर फोहोर मैला यति धेरै यहाँ थुपारिरहेको छ यो हस्पिटलको। यो के हो यो? यति धेरै यहाँ फोहोर मैला गरिराख्नु भएको छ। ल देख्नु सक्नुहुन्छ यो चाहिँ। ल यो गाडी छैन, नगरपालिकाको गाडी छैन कि के हो यहाँ? यो नगरपालिकाको गाडी नभएको जस्तो छ त यहाँ त, यति धेरै फोहोर मैला यहाँनिर थुपारिराखेको छ। र तपाईँहरूलाई यहाँनिर कस्तो लाग्छ हजुरहरूलाई? यो बिरामी लिएर आउँदाखेरि कस्तो अवस्था देख्नुहुन्छ यहाँनिर? यो यस्तो गतिविधि के हो यो? ल यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यति धेरै फोहोर मैला छ, यति धेरै यहाँनिर चाहिँ काँडाहरू छ। अब यो गाडी पार्किङ गर्नु ठाउँ होला लगभग। अब यहाँ हेर्नु होला, यहाँ यो सरकारी हस्पिटल हो नि त, सरकारी हस्पिटलमा यस्तो हो। यो राज्यले के गरेको यो? ढिकुटी खाएर, राज्यको ढिकुटी खाएर चाहिँ यस्तो हो त गतिविधि। ल देख्न सक्नुहुन्छ यहाँनिर, तपाईँहरूलाई जस्तोको तस्तै यो भिडियो देखाउने छु। ल यति धेरै फोहोर मैला जम्मा गरिसकेको छ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूले, यति धेरै सरसफाइ गर्दै यस्तो फोहोर मैलाहरू उठाइराखेको छ। र तपाईँहरूले यो कमसेकम हस्पिटलको छेउमा सरसफाइ गर्दाखेरि चाहिँ अलिकति अभियान गर्नुपर्ने हो नि त। यहाँ के हो यो? खानेपानी पनि यहाँनिर यो बनाएको होला, तर यहाँनिर खानेपानीको सुविधाहरू के के गर्नुपर्ने हो, कसरी अब यसलाई चाहिँ गर्नुपर्ने, यो कसैलाई थाहा छैन। यो सरकारी हस्पिटल है, लेटाङ नगरपालिका भित्र यो सिङ्गो लेटाङको है, यो चाहिँ 9वटा वार्डको चाहिँ यो हस्पिटल देख्न सक्नुहुन्छ। यो हस्पिटल हो, सरकारी हस्पिटल, बिरामीको गाडी हस्पिटल देख्न सक्नुहुन्छ। यो हस्पिटल है, यो सरकारी हस्पिटल। तपाईँहरूलाई मैले गतिविधि देखाइरहेको छु यहाँ वरिपरि है। यहाँको सिङ्गो लेटाङको है, यो चाहिँ सिङ्गो लेटाङ 9वटा वार्डको सरकारी हस्पिटल। तपाईँहरूलाई यो भिडियोबाट नै देखाइरहेको छु, जस्तोको तस्तै यो भिडियोहरू देखाउने छु। यहाँ बलुवा थुपारिरहेको छ। यो बलुवा के को लागि थुपार्नु भएको यो केही थाहा छैन र कसरी के गर्नुपर्ने, यो हस्पिटललाई कसरी राम्रो बनाउनु पर्ने, यो बिरामी आउँदाखेरि कसरी बस्नुपर्ने, के सुविधा दिनुपर्ने, यहाँ छैन, कसैलाई थाहा छैन। ल यहाँ देख्न सक्नुहुन्छ यो हस्पिटलको अगाडिपट्टि फोहोर मैला यति धेरै छ। हामी यसरी चेतावनी दिँदै हामी यो अगाडि बढिरहेका छौँ। यो अभियानलाई हामी बढाउँदैछौँ र जनताले देख्नेछ र सरकारले पनि नि यो लेटाङ नगरपालिकाको गाडी नआएर हो कि यो के हो? ल तपाईँहरूलाई यो देखाउँछु। ल यहाँ देख्न सक्नुहुन्छ यो फोहोर मैला यति धेरै थुपारिराखेको छ यो लेटाङको। तपाईँहरूलाई जस्तोको तस्तै यो भिडियो देखाउनेछु।
4-5 महिनाभन्दा बढीको यसको आयु हुँदैन त। यो हुर्किँदा बढ्दा फुल्दा यो यस्तो अवस्था भइसक्यो।
त्यहीँबाट फेरि अर्को उम्रिन्छ।
अनि यसले कति बच्चा पैदा गर्छ फेरि, यसको त पुरा बिज बिज भइसक्यो, बिज यसले कति राज्य उत्पादन गर्छ।
अर्को उम्रिहाल्छ।
यसले गर्दाखेरि है म चाहिँ के भन्छु भने नि, हामी श्रमदाता पनि हो र तपाईँको चाहिँ आवश्यक परेको खण्डमा हामीले चाहिँ क्वेसन माग गर्नुपर्ने ठाउँमा हामी क्वेसन उठाउँछौँ।
सेवाग्राही पनि हो हामी।
यस सेवा गरिरहेको छौँ, सधैँ क्वेसन उठाउँछौँ कि यस्तो फेरि दोहोरा नहोस् भन्ने हिसाबले। यत्रो चाहिँ दिदी बहिनी दाजुभाइ हामी लगायत सबैले गरिरहेको छौँ श्रमदान होइन। अब हाम्रो काम श्रमदान मात्रै गर्ने होइन नि त, सचेतना फैलाउने हो नि त होइन, जागरुक पनि गराउने हो।
हो,
त्यसले गर्दाखेरि हेर्नुहोस् त यो लाजिमे घारी पुरै यो स्कुल कम्पाउन्ड दुःख लाग्छ क्या, साँच्चै दुःख लाग्छ क्या मलाई त। तपाईँको अस्पतालको के हेर्छ तपाईँको चाहिँ नगर वडाहरूले के गर्छ, बेला बेला आउनुहुन्छ र त नजर पर्छ र त उहाँहरूको।
यो हस्पिटल हो कि के हो, के हो यो?
अनि यस्तो कुरामा आँखा चिम्म गरेर ढोका बारी जान मिल्छ? यसको सुधारको लागि केही चाहिँ पहल कदमी चाल्नु पर्दैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कुरा तपाईँ जस्तो पत्रकारहरूले नि सबैभन्दा यस्तो नजर लगाउनुहोस्। यो अस्पताल परिसरभित्र चाहिँ समस्या के छ, कमजोरी के छ, त्यो कमजोरीलाई चाहिँ उठान गरेर आउने दिनलाई चाहिँ यस्तो नजर दोहोऱ्याउन नदिनको लागि हामीले निराकरण गर्ने बाटोमा जानु पर्यो नि त, न्यूनीकरण गर्ने बाटोमा जानु पर्यो नि त। त्यसले गर्दाखेरि यो चाहिँ बिल्कुल ठिक छैन। हेर्नुहोस्, यो अस्पताल परिसरभित्र त फुलबारी हुनुपर्ने, सुगन्धित फुलहरू रोपेर बसौँ बसौँ लाग्नुपर्ने, एउटा बिमारी मान्छे पनि आउँदाखेरि आनन्दको सास फेर्नुपर्ने ठाउँमा तपाईँको लाजिमे घारी हेर्नुहोस् त यस्तो हुन्छ। यो एक दुई महिना दुई चार दिनको कुरा होइन नि त्यो त, करिब करिब 4-5 महिनादेखि बढी लाग्छ हो किन यहाँ फुल्न यहाँ फुल्न होइन। त्यति समयसम्म कसैको नजर परेन यसमा होइन। यो 3 नम्बर लेटाङको 3 नम्बर वडा अध्यक्षले हेर्नु हुन्छ कि हुन्न? अस्पतालको प्रशासनले हेर्दा हेर्दा नै कुराहरू कम्तीमा हप्तामा एकचोटि चाहिँ त्यो 1 घन्टासम्म उहाँले श्रमदान गर्न सक्नुहुन्छ, सक्नुहुन्न? हाउसिङ गर्न सक्नुहुन्न? यति पनि म्यानेजमेन्ट गर्न सक्नुहुन्न? यो बिल्कुल तपाईँ दुर्भाग्य भन्छु म चाहिँ साँच्चै है। मेरो मनले चाहिँ एकदमै तपाईँको चाहिँ एकदमै यो कुराहरू तपाईँ चाहिँ एक्सेप्ट गर्दैन यस्तो कुराहरू है। हामी जहाँ छौँ आफ्नो चाहिँ जहाँ जुन जिम्मेवारीमा हामी छौँ त्यो जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्नुपर्छ। जोसुकैले होस् त, कर्मचारी होस् चाहे तपाईँको चाहिँ होइन राजनीतिक दल होस् चाहे तपाईँको चाहिँ होइन प्रतिनिधि जनप्रतिनिधि किन नहोस्, जोसुकै किन नहोस्, सबै मान्छेको कर्तव्य के हुन भने हाउस किपिङ पहिलो कुरा हो, गर्नै पर्छ, सरसफाइ गर्नै पर्छ। यो होइन कि टक्क लुगा लगाएर टक्क ड्युटी पुरा गरे अब हिँड्ने भने हिँड्ने होइन। उहाँको चाहिँ वरिपरि के छ, उहाँको चाहिँ कार्यालयको बाहिर के छ, त्यो अस्पताल त्यसको बाहिर गएर के छ हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, अब्जर्भेसन गर्नु पर्दैन। फोहोरै फोहोर फोहोर चाहिँ प्लास्टिक फ्याँकेको छ, प्लास्टिक उठाएको छैन, त्यो प्लास्टिक त्यो राखेको मलाई 10-12 दिनभन्दा माथि भइसक्यो हो कि होइन? कम्तीमा एक हप्तामा त एकचोटि उठाउनुपर्छ फोहोरहरू होइन। त्यसले गर्दाखेरि यो विद्यमान संसार देखिरहेको छु मैले। यो हुन त यो अस्पताल मात्र होइन, लेटाङको सन्दर्भमा हामीले जहाँ जहाँ काम गऱ्यौँ यो समस्याहरू त्यहाँ देखिरहेका छौँ र यो समस्या नहोस् भन्नको लागि हामी खबरदारी पनि गरिरहेका छौँ, सचेतता पनि जगाइरहेका छौँ। त्यसले गर्दाखेरि मेरो यो स्कुल के अरे अस्पताल प्रशासकलाई पनि र वडा नगर जनप्रतिनिधिज्यूहरूलाई पनि होइन, नगर तपाईँको चाहिँ हाम्रो मेयर साहबलाई पनि मेरो यहीँबाट चाहिँ तपाईँको चाहिँ खबरदारीसहित एक किसिमले भन्नुपर्दाखेरि चेतावनीसहित सचेतता चाहिँ उहाँहरू जाग्नु पर्दछ र हामीलाई सहयोग गर्नुपर्दछ होइन। त्यसले गर्दाखेरि उहाँहरू आँखा चिम्म गएर चाहिँ हेर्ने अनि आँखा चिम्म निस्किनुहुन्छ, उहाँहरूको आँखाले पर्दैन यसमा। त्यसले गर्दा उहाँको कर्तव्य हो कि होइन? यो सरसफाइ गर्ने अभियानमा तपाईँले उहाँकै तौरबाट पनि गर्नु पऱ्यो नि त, हो कि होइन त? नगर स्तरीय गर्न सक्नुहुन्छ, वडा स्तरीय गर्न सक्नुहुन्छ। यो हामी चाहिँ हामी नजागेको भए यो यति रहन्थ्यो नि। यो राम्रो यो चाहिँ यसले शोभा दिन्छ भन्नुहोस् त, शोभा दिन्छ यसले?
यसले
पत्रकारजी भन्नुहोस् त, शोभा दिन्छ यसले?
दिँदैन, बिल्कुल दिँदैन।
यस त्यसो भने उहाँहरूलाई उहाँहरूको कानमा पुगोस् यस्तो कुराहरूमा चाहिँ यस्तो कमी कमी यो त एकदमै तपाईँको चाहिँ ब्लन्डर मिस्टेक हो नि त, हो कि नि त? लापरवाही केयरलेस हो नि त। त्यसले गर्दाखेरि म एकदम दुर्भाग्यको साथ, एकदम दुःखी, मन दुखीका साथ उहाँहरूलाई मेरो के निवेदन छ भने तपाईँको अस्पताल जस्तो संवेदनशील ठाउँमा अस्पतालको चाहिँ वरिपरि तपाईँको चाहिँ हेर्नुहोस् पुरै पर्खाल चाहिँ भित्र छ हामी, यस्तो फोहोर कसिङ्गर तपाईँको दुनियाँभरको झाडी बनाएर राख्ने हो र भनेको क्या होइन। यहाँ साँच्चै लेटाङलाई माया गर्ने मान्छे छैनन्, संस्थालाई माया गर्ने मान्छे छैनन्। प्रश्न त उठ्यो नि त यहाँ। अब यहाँ हामीले नगरेर कसले गर्ने यहाँ त होइन?
त्यसले गर्दाखेरि यस्तो खालको तपाईँको ब्लन्डर मिस्टेक केयरलेस कोही कसैबाट नहोस्, मेरो चाहिँ विनम्रताका साथ उहाँलाई अनुरोध पनि छ, खबरदारी पनि छ क्या। यो पटक पटक यस्तो फेरि हामी आउँछौँ नि, फेरि पनि आउँछौँ नि हामी, हाम्रो नजर परेपछि फेरि आउँछौँ हामी आवश्यक पऱ्यो भने। त्यसले गर्दाखेरि यस्तो खालको भोलि गएर चाहिँ प्रशासकको चाहिँ टेबल हटाउनु पर्ने, ढोका हटाउनु पर्ने, मेयरको चाहिँ टेबल हटाउनु पर्ने होइन, वडा अध्यक्षको चाहिँ टेबल हटाउनु पर्ने अवस्था नआओस्। म त्यही बेला भन्दैछु, खबरदारी पनि हो, सचेतना पनि हो र उहाँहरूलाई मेरो चाहिँ अनुरोध पनि हो। यस्तो खालको चाहिँ यो तपाईँको नि गैर जिम्मेवारी ढङ्गले क्या, गैर जिम्मेवारी ढङ्गले आँखा चिम्लेर बस्नु भएन, सुतेर बस्नु भएन। हाम्रा चाहिँ मेयर साहबहरू, हाम्रो चाहिँ जनप्रतिनिधिहरू र के अरे अस्पतालका।
ल हेर्नु त यहाँनिर आमामा यो चाउचाउको खोलहरू, पानीको बोतल तपाईँको हालेको है यहाँ।
तपाईँको सबै फ्याँकिया छ। अब यो अस्पताललाई
ल हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँनिर चाहिँ अब सरसफाइ गर्नुहुँदैछ, एसीलाई चाहिँ सरसफाइ गर्नुहुँदैछ हाम्रो अध्यक्षज्यूले। ल
कसले खान्छ त्यो? यो अस्पतालको व्यवस्थापन समिति प्रशासनले के हेरिबसेको छ यहाँनिर?
त
प्रशासन कस्तो खालको प्रशासन छ?
लुगा देखियो
यो स्वास्थ्यमा यो सम्बन्धित एउटा मानिसको स्वास्थ्यसँग सम्बन्धित एउटा स्थानलाई यस्तो किसिमको फोहोर मैला बनाएर राखिन्छ भने यहाँ बिमारी उपचार हुन्छ कि सधैँ मान्छे बिमारी हुने ठाउँ हो
यो हेर्दाखेरि त सधैँ मान्छे नि बिरामी भएर जाने ठाउँ जस्तो लागेको छ।
यो। हेर्दाखेरि त सधैँ मान्छे बिरामी लिएर आउने मान्छे नै बिरामी पर्छ यहाँनिर। एकजना बिरामी ल्याएर अरू त्यो बिमारी लिएर आउने मान्छे बिमारी भएर जान्छ
10 जना बिरामी भएर जान्छ झन्।
यस्तो पनि हुन्छ अस्पतालको हालत।
ओहो, यो त तपाईँको हेर्नु न यहाँनिर यो माथि नै चढ्नु आँटिसकेको छ।
अब यहाँनिर भित्र प्रशासनको खाना के के खाएको दबाई बनाउने अब यहाँ सबै दबाई यहाँ पानीको बोतल यहाँ खाजा खाएको यहाँ, अन्डा खाएको यहीँ छ, हेर्नुहोस् है, चाउचाउ खाएको त्यो सबै एभ्रिथिङ यहीँ छ।
यो पनि
यो कमसेकम मर्मत सम्भारको पैसाले सबै मर्मत गर्नुपर्छ पर्दैन।
अन्डा खाएर झन्डा रक्सीको बोतल
यो पैसा चाहिँ कहाँ जान्छ?
रक्सीको बोतल चाहिँ रहेनछ नि, अन्डाको खोल चाहिँ छ है, तर
अन्डा खोल्छ,
अन्डा खोलाएर चाउचाउहरू त्यो आलु खाएकोहरू सबै हेर्नु न, आलुको मोक्रा सबै यहीँ छ।
अन्डाको खोल चाहिँ छ, चाउचाउ आलुको बोक्राहरू पनि रहेछ। यो
औषधि लिने ठाउँ भनेर बनाइन्छ।
त्यही झ्यालबाट खाने कि
यो तपाईँलाई म देखाइदिन्छु अलिकति औषधि लिने ठाउँ।
कस्तो खालको प्रशासन छ मान्छे अस्पताल। यो त एउटा हेर्दाखेरि एउटा नमुना लायक अब
यो औषधि लिने ठाउँको ठ्याक्कै यो यतापट्टिको झ्याल हो। यो झ्यालबाट चाहिँ अन्डा खाने, खाजा खाने यो कर्मचारी, अब चाहिँ यहाँ काम गर्नेहरू, डाक्टर साहबहरू होला, नर्सहरू होला, होइन, उहाँहरूले
एउटा नमुना लायक हुनुपर्ने बिरामी मान्छे आयो भने यसो वातावरण हेर्दा पनि होइन, अब आउनु भएको भनेपछि उसलाई चाहिँ अलिकति रोगै निवारण हुनुपर्ने,
एकदमै
चाहिँ मजाले हेर्नु होला है।
बिमारै निवारण हुनुपर्ने ठाउँमा यस्तो छ, सधैँ मान्छे नै अब बिमार भएर जाने स्थिति छ। यो पनि हुन्छ अस्पताल, यस्तो पनि हुन्छ।
हत्तेरिका एकदमै यहाँ त
प्रशासनले के हेर्छ? म यो मात्रै म ल कर्मचारीलाई त उनीहरूलाई थाहा भएन, कर्मचारी मेरो जागिर खाने हो, प्रशासनको जिम्मेवारी हो नि त्यो त।
यो सञ्चालक समिति पनि भन्छ नि,
सञ्चालक समिति नै प्रशासन हो। त्यो अस्पताल प्रशासनले सबै हेर्नुपर्छ यसको व्यवस्थापनको लागि।
उहाँहरूको टिम छ नि।
के चाहिँ हेर्छ यो? पैसा मात्रै कति आयो कति कहाँ मिलाउन सक्ने भन्ने हेर्छ कि के व्यवस्थापनको लागि सबै हेर्ने हो? कोही पनि कहीँ पनि बाहिरको मान्छे आएर यो अस्पतालको हालत देख्यो भने के होला? यो त एउटा स्वास्थ्य क्षेत्र बिमारी आउँदाखेरि पनि यहाँको वातावरण स्वच्छ वातावरण देखेर आमा कति राम्रो बनाएको रहेछ होइन हाम्रो अस्पताल त भनेर ऊ त्यो अलिकति उसको बिमार नै हल्का हुने ठाउँ हो नि त यो त। यो राम्रो एउटा सफा सुग्घर होइन, हेर्न लायकको, यसो हेर्दा न अब रमाइलो लाग्ने खालको बनाएको छ भने त। अब यहाँ बिमारी मान्छे नै एउटा बिमारी आउँदा 10 जना चाहिँ अब बिमारी भएर जान्छ यहाँदेखि। यस्तो ठाउँ बनाएर हुन्छ यो? के हेर्छ यो?
ल हेर्नु त यति धेरै अब कुरोहरू छ है यहाँ चाहिँ तपाईँको। अब यहाँनिर
के हो यो? भ्रष्टाचारको थलो हो कि मान्छेलाई बिरामी थलो हो यो?
ल यहाँ त अब एसीभित्र नै अब यसरी अब यो झारपात पसिरहेको छ र हजुरहरूलाई मैले देखाइरहेको छु। यो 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 हेर्नु ल, यो एसी राखेको हो कि यो के राखेको हो, हावा मात्रै खाँदै बसेको हो कि यहाँको कर्मचारीहरूले।
हेर्न
र यहाँ देख्न सक्नुहुन्छ यो ल यो झ्यालमा, यो झ्यालभित्रसम्मै अब पस्ने बेला भएको रहेछ, यस्तो छ है।
आमामा हेर्नु त लु,
यहाँनिर सर्पहरू होला के होला है। ए यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोर मैला यति धेरै थुपारिरहेको छ। अब यस्तो छ है,
यो त बिमारी उपचार केन्द्र होइन कि डम्पिङ केन्द्र रहेछ यो।
सबै यहाँनिर फोहोर मैला चाहिँ यहीँ जम्मा गर्ने रहेछ क्या।
अनि
यहाँ चाहिँ जति पनि यहाँको फोहोर मैला चाहिँ सबै यहीँ जम्मा गर्दो रहेछ। ल तपाईँहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ यो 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 झ्याल उँभो गइरहेको छ, यो झारहरू यहाँ हेर्नु ल। एकदमै यहाँ चाहिँ अब बिरामीको अवस्था, अब कुनै बिरामीहरू लिएर आयो भने पनि तपाईँको यो बिरामी ल्याउने मान्छे नै उल्टै यहाँनिर बिरामी हुन्छ, किनकि यहाँ यस्तो छ है, यो चाहिँ पुरै यस्तो झ्यास छ होइन, यति धेरै छ। ल कोकको बोतलहरू चाहिँ सबै यहीँ छ क्या। कोकको बोतल, यहाँ अन्डा खाएर, चाउचाउ खाएर, आलुको बोक्राहरू फालेर यहाँनिर चाहिँ एकदमै यस्तो छ है।
अब डक्टरनीहरूलाई नै पढाउने बेला भयो है, डक्टरनीहरूलाई नै पढाउने बेला भयो, डक्टर नर्सहरूलाई
ल यस्तो छ र यस्तो छ होइन। यो अब के अरे राज्यको ढिकुटी खाएर चाहिँ यस्तो गरेको होला जस्तो लाग्छ मलाई चाहिँ है। ल यहाँ एसी हालेको है यहाँ।
एसी हालेको यो एसी यसका अब एसी
ल हाम्रो
सरसफाइ गर्यो भने गर, गरेन भने नि बस्ने स्टाफ नर्सहरूलाई पनि निकाल्ने बेला भयो।
अध्यक्षज्यूले चाहिँ यहाँनिर चाहिँ अब सरसफाइ गर्नु हुँदैछ। एसीलाई चाहिँ सरसफाइ गर्नु हुँदैछ हाम्रो अध्यक्षज्यूले। ल एसी के अरे झार पलाएर त्यहाँभित्र एसीभित्रै झार पलाएर चाहिँ त्यसको चाहिँ ग्यास चाहिँ सबै भित्र गइरहेको रहेछ क्या।
ठाउँ शीतल चाहिँ चाहिने, तर त्यो शीतलता दिने यो एकदम एसीलाई चाहिँ नगर सम्भार संरक्षण भनेको चाहिँ यो
शीतलता दिने चाहिँ अब पुरै चाहिँ एसीलाई चाहिँ झारपातले चाहिँ अगाडिबाट चाहिँ पुरै यस्तो गरिरहेको रहेछ क्या। ल
सर्ट हुन पनि सक्छ नि त, एसीको चाहिँ आइसी जल्न पनि सक्छ।
अनि यो त अनि सिधै हो नि त। ल हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँनिर सरसफाइ गर्नुहुँदैछ यहाँनिर।
गम्भीर लापरवाही छ यो अस्पतालको।
ल ल एसीलाई अब एसीभित्र चाहिँ पुरै यसरी झारहरू पलाएर चाहिँ यहाँभित्र छिरेको छ क्या। ल
के चाहिँ हेर्छ प्रशासनले?
ल सरकारी हस्पिटल है यो चाहिँ सबैको, यो चाहिँ एउटाको मात्रै होइन, लेटाङ सिङ्गो लेटाङको नौडा वार्डको चाहिँ यो सिङ्गो नगर अस्पताल हो, सबैको हो यो।
नगर अस्पताल
तर के हेरेको छ यस्तो छ है गतिविधि यहाँनिर देख्नु सक्नुभयो
नगर अस्पतालको हालत यस्तो।
सेवा लिन आउने मान्छे बिरामी भएर फर्किन्छ।
हजुरहरूलाई चाहिँ अब सेवा गर्ने मान्छेहरू चाहिँ यस्तै हुन्छ अब। ल हेर्न ल यति धेरै। ल
ल के छ भनेको
यो पैसा थुपार्नुको लागि होला क्या। ल यहाँनिर हेर्नु न, यो झ्यालो भयो, पुरै झ्यालो भयो, यो पाइपदेखि उँभो उँभो छिरेर गएको छ। अनि यसमा अब बाइचान्स त्यो झ्याल दुलो छ भने त सर्प छिर्यो भने के हुन्थ्यो होला भित्र बस्नेहरूलाई चाहिँ कुन हालत हुन्थ्यो होला है। हाम्रो सचिव सरसँग चाहिँ म थोरै जोडिन चाहेँ। उहाँले अब यो विषयमा थोरै यहाँनिर यो खाने यो चाउचाउदेखि लिएर पानीहरू को तर्फबाट चाहिँ आयो भनेर चाहिँ उहाँले अलिकति खुलासा गरेर दिनुहुन्छ र सुन्नुहोला सबैजनाले। र उहाँलाई म यो भिडियो तर्फबाट नै केही भन्न चाहन्छु। म उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई,
हजुर धन्यवाद, नमस्कार राजकुमारजी।
सचिव सरलाई।
अब अहिले चाहिँ हामी 5 स्टारको खाजा खाँदैछौँ होइन।
खाजा हजुर
श्रमदाताहरूले अब खाने यस्तै हो यहाँ फिल्डमा होइन।
हजुर
र आज चाहिँ विशेष गरेर हामीले यो चाउचाउ 3 कार्टुन चाउचाउ र 2 कार्टुन पानी चाहिँ हाम्रै लेटाङ 3 निवासी धनकुमार राईज्यूले स्पोन्सर गर्नुभएको हो। सायद उहाँले सफारी चलाउनुहुन्छ जस्तो लाग्यो। उहाँले दिनुभएको 3 कार्टुन चाउचाउ र 2 कार्टुन पानी। त्यसै गरी 6 कार्टुन पानी हाम्रो लेटाङ 5 नम्बर वार्डको चाहिँ हाम्रो वार्ड कमिटीको सल्लाहकार सदस्य पनि हुनुहुन्छ सन्तो कुमार दुमी राईज्यू, उहाँले 6 कार्टुन पानी स्पोन्सर गर्नुभएको छ। त्यसै गरी यहाँ लेटाङ 3 निवासी हाम्रै नाना मनकुमारी राईज्यूले पनि 1 कार्टुन पानी हामीलाई स्पोन्सर गर्नुभएको छ। र आज हामीलाई मास्क अनि ह्यान्ड ग्लोभ्स हाम्रो यो लेटाङ ल्याब भनेर हामी चिन्छौँ, आमुल मेडिकल हलबाट हामीलाई 1 प्याकेट ह्यान्ड ग्लोभ्स र 1 प्याकेट मास्क पनि दिनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र अरू ह्यान्ड क्यास पनि आएको छ हाम्रो, कोबाट आएको छ भने हाम्रो रामकुमारी राई, हाम्रो नाना यहाँ लेटाङ 3 बिरनवासी नै हुनुहुन्छ, उहाँबाट 1010 रुपियाँ हामीलाई आर्थिक सहयोग पनि आएको छ। र अरू पनि आएको होला, हाम्रो कोष अध्यक्षसँग यो डिटेल हुन्छ र यो हामी अन्तिममा उहाँले त्यो भनेर बताउनु पनि हुन्छ होइन। जोस यसरी हप्तै पछि हामीलाई सरसहयोग दिइरहनु भएको छ, जुटिराखेको छ। टी सर्टको चाहिने स्पोन्सरहरू पनि आइराखेको छ। अब हामीसँग आउँदो हप्ता लगभग 60-70 पिसभन्दा बढी टी सर्टहरू आउँदैछ, जसको लागि हाम्रो 3-4 जना स्पोन्सरदाताहरू हुनुहुन्छ। हाम्रो लेटाङ 5वटा मनिता प्रकाश राईज्यूहरू जाऊ दिदी भेना, त्यसै गरी चाहिँ हाम्रो मणि साम्पाङ हाम्रो 5 नम्बर वार्डको संयोजक हुनुहुन्छ, उहाँको दाइबाट पनि 5000 रुपियाँ टी सर्टको लागि उहाँले दिने भनिसक्नु भएको छ। र अरू तपाईँको चाहिँ नि 10,000 रुपियाँ हाम्रो धनुमाया मोक्तान जो हाम्रो यो हिमालयन गुम्बाको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ लेटाङ 5 निवासी हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँले पनि 10,000 दिइसक्नु भएको छ।
र अरू एकजनाबाट पनि 10,000 हाम्रो शान्ति पाक्रेनज्यूलाई आइसकेको छ भन्ने कुरा छ। यो तिहारको समय परेको कारणले गर्दाखेरि त्यहाँनिर टी सर्ट प्रिन्ट गर्ने कारिगरहरू नभएको कारणले गर्दाखेरि आउन सकेन, अघि अस्तिको हप्ता पनि आज पनि आउन सकेन। तर आगामी हप्ता 15 गते चाहिँ ठ्याक्कै आउँछ। हामी माथि पाटीखेतमा भेट्नेछौँ, जाली लाउने ठाउँमा। त्यहाँ हामी टी सर्ट पनि नपाउनेहरूको लागि वितरण गर्नेछौँ, साइज अनुसारको आउँदैछ भन्ने जानकारी गराउन चाहेँ। र अब त्यही हो।
ल, यहाँनिर भएको जतिलाई सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर
यो जुन अब खानेकुरोहरू, अब यो पानी चाउचाउदेखि लिएर खाजा पानीको यो हस्तान्तरण दिनुहुनेहरूलाई अब पैसाको बारेमा अलिअलि अब त्यो बजेटहरू पनि अब अलिअलि दिएकोमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर हजुर, हामी हाम्रो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँलाई हामी स्वतन्त्र नागरिक समाजको टिमबाट साथै हाम्रो श्रमदाताज्यूहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको सहयोगले गर्दाखेरि हामीलाई उत्साह मिलेको छ, हौसला मिलेको छ, टिम म्यानेज गर्न र परेको खण्डमा खर्चहरू गर्न हामीलाई सहयोग पुगेको छ। र हामीले एउटा चाहिँ नि बल गर्दाखेरि होस्टेमा हैँसे गर्ने एउटा चाहिँ नि हामीले कदम चाल्न होइन ब्याकअप फोर्स तपाईँहरूले दिइराख्नु भएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यसरी नै हामी खुसी छौँ कि हामी यहाँ चाहिँ नि फिल्डमा खट्ने हामी जति छौँ अनि पछाडि हामीलाई सहयोग गर्नेहरू पनि त्यत्तिकै महत्त्वपूर्ण उहाँहरूको भूमिका छ, त्यति नै समर्थन छ, त्यति नै उहाँहरूको योगदान छ भन्ने कुरा हामी सम्झन्छौँ। र हामी बिना उहाँहरू अधुरो, उहाँ बिना हामी अधुरो टाइपको नै भइसकेको छ हामी होइन। यसरी सिङ्गो समाज यसरी चाहिँ हामी लागि परेको छौँ र समग्रमा हामी सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको उत्तर उत्तरगति प्रगति चाहिँ कामना हामी गर्दछौँ।
हस् हस्, धन्यवाद हजुरलाई।
हस् है त।
स्वतन्त्र नागरिक समाजसेवी बुद्धिजीवी सम्पूर्णलाई आज विशेष हाम्रो अभियानलाई आठौँ हप्ता भइसकेको छन् र लेटाङ त्यसै सुन्दरता ठाउँ, लेटाङलाई सुन्दरता बनाउनुलाई हामी नै अघि बढ्नुपर्छ। देशको माया र माटोको माया छ भने हामी सबैजना जुट्नुपर्छ। हरेक नेपाली दाजुभाइ घर घरबाट एक एक प्रत्येक एक एक घरबाट हामी जुट्नुपर्छ। प्रत्येक शनिबार हाम्रो अभियान चलिरहेको छ। लेटाङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णलाई यस भिडियो तर्फबाट नै हजुरहरूलाई सन्देश सूचना पनि है मेरो तर्फबाट। म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जस्तोको तस्तै तपाईँहरूको प्रत्यक्ष रूपमा तपाईँ हामी काम गरिरहेको भिडियोहरू अपलोड गर्नेछौँ। जस्तो देखेको त्यस्तै भिडियो हामी एभ्रिडे हामी हप्तै पछि हामी अपलोड गरिराख्नेछौँ र सबैजनाले यो भिडियो हेरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। राज हेमसम पार्लर युट्युब च्यानलमा सबैजना जुट्नु होला। र हजुरहरूलाई देखिराख्नु भएको छ यो ब्याकसाइडमा मेरो अभियानको लागि यो जति पनि मैले आफ्नो अभियानलाई छोडी छोडी पनि मैले यो देशमा केही गर्नुपर्छ, देशलाई एउटा परिवर्तन गर्नुपर्छ र यो देशको माया छ भने सम्पूर्णलाई यही भन्न चाहन्छु म चाहिँ, आफ्नो पेसा जेसुकै भए पनि तपाईँहरूले 1 घन्टादेखि लिएर 1.5 घन्टासम्म 2 घन्टासम्म समय निकाल्नुहोला। थोरै समय निकालेर तपाईँ हामी एकजुट भयो भने नै हाम्रो देशलाई केही हुनेछ। र हजुरहरूलाई यो भिडियो तर्फबाट नै म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सिङ्गो लेटाङलाई माया गर्ने छ भने हामी एक एक घरबाट चाहिँ हर्का साम्पाङ निस्किनुपर्छ। हर्का साम्पाङले जस्तै हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ। देशलाई माया गर्नुहुन्छ भने, माटोलाई माया गर्नुहुन्छ भने तपाईँ हामी एकजुट हुनुपर्छ र त्यो रूपमा देखाउनेछु। र हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो चाहिँ तपाईँहरूको लागि म लागि पर्नेछु र मेरो पेसालाई छोडी छोडी भए पनि 2 घन्टा समय दिएर, 2 घन्टा समय दिएर तपाईँ हामी सँगै हुनेछु राज हेमसम पार्लर। र यदि हजुरहरू पनि कोही फुर्सद हुनुहुन्छ, कोही अब आफ्नो पेसा के गर्नुभएको होला है, प्रत्येक शनिबार तपाईँ आउनुहोला। ठिक समय 12 बजे हामी भेला हुनेछौँ मिलन चोक। तपाईँ हामी सिङ्गो लेटाङलाई माया गर्नुहुन्छ भने तपाईँ हामी सबैजना जुट्नुपर्छ। कसैलाई भेदभाव गर्ने होइन, कुनै पार्टीलाई भेदभाव गर्ने होइन। हामी एक अर्कामा हाम्रो देशलाई माया गर्नु पर्यो, माटोलाई माया गर्नु पर्यो। केही देशमा आफ्नै देशमा केही गर्छु र यही माटोलाई माया गरेर केही फलाउँछु फुलाउँछु भनेर तपाईँहरू जुट्नुभयो भने हाम्रो देश राम्रो हुनेछ। र यदि तपाईँहरू कुनै दल कुनै पार्टीको विरुद्धमा अघि पछि लाग्नुभयो भने तपाईँहरू जस्तोको तस्तै पहिला जुन पार्टीले गर्नुभएको थियो त्यो पार्टीकै हालतमा हुनेछ। र देशलाई माया गर्नु पर्यो। तपाईँ हामी सबैजना मिलेर एक अर्कामा देशलाई माटोलाई माया गर्नु पर्यो। हामीले माटोलाई माया गर्यो भने हाम्रो देश परिवर्तन हुनेछ र माटोलाई माया गर्ने छैन भने तपाईँ हामी कोही पनि नेपाली हो भनेर गन्ने छैन कसैले पनि। याद राख्नुहोला, यो आफ्नो पेसालाई छोडी छोडी भए पनि मैले सिर्फ 2 घन्टाको समय दिएर म यो अभियानलाई अगाडि बढिरहेको छु। र सबैजनाले यो भिडियो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सबैजनालाई आह्वान छ, यो भिडियो तर्फबाट सूचना पनि छ, सन्देश पनि छ। ल सबैजनालाई आजको गतिविधि तपाईँहरूलाई देखाउनेछु। जस्तो छ त्यस्तै, जस्तो काम गरिरहेको छ त्यस्तै भिडियो तपाईँहरूको सामुमा कन्टिन्यू शनिबार तपाईँहरूको माझमा यो भिडियो अपलोड हुनेछ।